नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कुलिङ पिरियड विवादमा उच्चस्तरीय छानबिन समिति बनाउन सभामुख घिमिरेलाई संसदीय समितिको आग्रह। गल्ती भएमा जस्तो सुकै सजाय भोग्न तयार रहेको सभापति खतिवड़ाको भनाई। विद्युत पहुँच 2 वर्षभित्र 100% पुर्याउने सरकारको लक्ष्य। रणनैतिक सडक र राष्ट्रिय योजना निर्माण सडक सरकारको प्राथमिकतामा रहेको मन्त्री दाहालको दावी। र एएफसी महिला एसियन कप छनौटमा नेपालले आज दोस्रो खेलमा श्रीलंकासँग खेल्दै छनौटको सम्भावनालाई मजबुत बनाउने नेपालको दाउ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियड विवादमा उच्चस्तरीय छानबिन समिति बनाउन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग माग गरेको छ। आज बसेको समितिको बैठकले दुई बुँदे निर्णय गर्दै यस्तो माग गरेको हो। बैठकपछि निर्णय सार्वजनिक गर्दै सभापति रामहरि खतिवड़ाले विधेयकको उपदफा 4लाई निष्क्रिय गराउने गरी सोही विधेयकको उपदफा 4 पछि उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 5 राख्नु नपर्ने विधेयकको व्यवस्थालाई यथावत राखेका कारण यो विधेयक समितिको प्रतिवेदनको उपदफा 4 ले गरेको व्यवस्था र भावनालाई कुठाराघात हुने गरी उपदफा थप गरी पारित भएको बताउनुभयो। साथै राज्य व्यवस्था तथा सुशासन समिति सभापति खतिवड़ाले निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडीमा आफ्नो संलग्नता रहे जस्तोसुकै सजाय भोग्न पनि तयार रहेको बताउनु भएको छ। उहाँले निजामती विधेयकको कुनै पनि इस्युमा समितिको कार्याधिकार भन्दा बाहेकमा रहेर कहिले पनि कुनै शब्द नथपेको समेत बताउनुभयो। निजामती विधेयकमा कुलिङ पिरियडबारे हेरफेरबारे राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले छानबिन समिति गठनको माग गर्दै सभापति र सचिवको राजीनामा समेत माग गरेका छन्। विधेयकमा जालझेल भएको र यसले जनतामा अविश्वासको वातावरण सिर्जना गरेको सांसदहरूको भनाइ छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आगामी 2 वर्षभित्र देशभर विद्युत पहुँच 100% पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले 2 वर्षपछि वार्षिक प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुग्ने लक्ष्यका साथ कार्यक्रमहरू अगाडि बढेको बताउनुभयो। उहाँले यो लक्ष्य हासिल भएमा मुलुक ऊर्जा निर्यात गर्ने राष्ट्रको रूपमा स्थापित र 88 अर्ब 86 करोडको रुपैयाँ राजस्व सङ्कलन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्युत पूर्वाधार तथा आयोजना निर्माणका क्रममा 8,65,188 जनाले प्रत्यक्ष रोजगारी पाउने दावी समेत गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय गौरवका आयोजना र रणनैतिक सडकहरूलाई प्राथमिकता दिएको बताउनु भएको छ। उहाँले द्रुतमार्ग फास्ट ट्र्याक निर्माण सम्पन्न गरी 24 अर्ब 49 करोड 47 लाख रुपैयाँ बजेट विनियोजन गरिएको समेत उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीले नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। पार्टी सचिव सोमप्रसाद पाण्डेका अनुसार 3 दिनभित्र जवाफ पठाउने गरी स्पष्टीकरण सोधिएको हो। गत शनिबार झाँक्रीले नेतृत्व पुनर्गठनको माग गर्दै सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। पतञ्जलि जग्गा प्रकरणमा अध्यक्ष माधव कुमार नेपाल जोडिएकाले पार्टी पुनर्गठनको प्रस्ताव अगाडि बढाउनु पर्ने झाँक्रीको माग थियो। उनले त्यस क्रममा सिनो बोकेर अगाडि बढ्न नसकिने समेत बताएकी थिइन्। उनको यस्तो अभिव्यक्तिप्रति पार्टीको अनुशासन आयोगले 3 दिनको लागि स्पष्टीकरण सोधेको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शेयर बजार लगातार चौथो दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 34.42 अङ्कले बढेर 2694.82 बिन्दुमा पुगेको छ। पछिल्लो 4 दिनमा नेप्से झण्डै 100 अङ्कले उकालो लागेको छ। आज सबै समूहको शेयर बढेकोमा जीवन बीमा समूहको शेयर 2.83%, निर्जीवन बीमा समूहको शेयर 2.51%, विकास बैंक समूहको शेयर 2.31%ले उकालो लागेको छ। आज ग्रीन विकास बैंक र खानीखोला हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। त्यस्तै नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 7 अर्ब 3 करोडको कारोबार भएकोमा आज 317वटा कम्पनीका 3 करोड 1 लाख किता सेयर 9 अर्ब 74 करोड रुपियाँमा किनबेच भएको छ। एएफसी महिला एसियन कप छनौटमा नेपालले दोस्रो खेलमा आज दक्षिण एसियाली प्रतिद्वन्द्वी श्रीलङ्कासँग खेल्दैछ। खेल साँझ नेपाली समय अनुसार 6:15 बजे सुरु हुनेछ। उज्बेकिस्तानमा नेपालले शानदार सुरुवात गर्दै लाओसलाई 9-0ले हराएको थियो। आत्मविश्वासी नेपाली टोली श्रीलङ्का विरुद्ध पनि 100% जितका साथ छनौटको सम्भावनालाई मजबुत बनाउन चाहन्छ। श्रीलङ्का पहिलो खेलमा घरेलु टोली उज्बेकिस्तानसँग 10-0ले फराकिलो अन्तरले पराजित भएको थियो। त्यसैले तुलनात्मक रूपमा श्रीलङ्कालाई सहज प्रतिद्वन्द्वी आँक्न सकिन्छ। साथै श्रीलङ्का विरुद्ध नेपाल अहिलेसम्म अपराजित रहेको छ। 8 पटक खेल्दा नेपालले श्रीलङ्कालाई सबै खेलमा हराएको छ। नेपालसँग पनि समान 3 अङ्क नै रहेको छ। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।